गोर्खाल्यान्ड मान्छेलाई सबलाई चाहिएको छ, कसलाई चाहिएको छैन। तर एउटा यस्तो बनाइदियो कि हामीलाई यो मुद्दाले दिँदैन पनि, यसले विकास पनि रोकिदिन्छ हाम्रो। हेर्नुहोस्, हामीले स्टेटको अगेन्स्टमा उपाइदिन्छ। नभए बीजेपी हामी बेला पनि कसलाई चाहिन्छ, सबलाई चाहिन्छ नि। तर बीजेपी फुल फ्लेजेड गभर्मेन्टमा छ, दुई टर्म फुल फ्लेजेड गभर्मेन्ट हो, कोही दिएको लु भन्नुहोस् त। सिमला र काश्मीरलाई आर्मी राखेर टुक्राइदियो, अन्त खोइ हामीलाई दिएको कहाँ टिम देख्छन् आजसम्म हेर्नुहोस्। र पनि उनीहरूले बुझिसकेको छ, उनीहरूले नसा पक्रिनु यहाँ केही पर्दैन। अस्तिको पालि एमपी इलेक्सनमा तपाईँहरूको इस्यु हाम्रो इस्यु छेउमा छ भनेर हामी छेउमै भोट हाल्यौँ डल्लैले। तपाईँहरूले यहाँ उनीहरूले पनि हालेको छ सबैले, 10% हामीले हालेको, सबैले हालिपठायो हेर्नुहोस्, बुझ्नु भएन। त अब फेरि इन्टरलोक्युटर भन्ने एउटा झुक्काउने चिज ल्यायो, यति बिना झुक्काउँछ हामीलाई झुक्केको। अनि हामी जुन स्टेटमा बस्छौँ त्यो स्टेटको एगेन्स्टमा भोट हालेपछि के एक्सपेक्टेसन गर्छ हामीले, लु भन्नुहोस् त। हामीले जुन स्टेटमा बस्छौँ त्यो स्टेटको एगेन्स्टमा भोट हाल्दाखेरि त्यो स्टेटले हामीलाई फन्ड दिन्छ काम गर्ने। अहिले त कस्तो कस्तो गरेर कन्भिन्स गरेर हामीले फन्ड ल्याउनुपर्छ काम गर्नुको लागि। र अलिक प्र्याक्टिकल पनि हुनुपर्छ हामी, हेर्नुहोस् प्र्याक्टिकल हुनुपर्छ। इम्प्लोइमेन्ट हामी यस स्टेटमा बसेर पाउनु, कमसेकम हामीले हाम्रो बोल्ने आवाज यो जितले मात्रै हुन्छ। यो डेमोक्रेसी हो, डेमोक्रेसीमा जितको धेरै महत्त्व छ, जितको धेरै महत्त्व छ। अनि हामीले बीजेपी पार्टीले जतिबाट पार्टी खोलेपछि हामी रिजनलिजममा धेरै स्ट्रङ बिलिभ गर्छौँ। जति पनि हामीले इलेक्सन लड्यौँ, पञ्चायत इलेक्सन लड्यौँ हामी आफ्नो सिम्बलमा लड्यौँ, जिटी इलेक्सन लड्यौँ हामी आफ्नो सिम्बलमा लड्यौँ, एमपी इलेक्सन हामीले हाम्रोमा 3टा एमएलए, सिलगढीमा 4टा एमएलए थियो, अनि हामी एलायन्स उहाँहरूको सिम्बल हायर गऱ्यौँ, तर क्यान्डिडेट हाम्रै देख्थ्यौँ। हेर्नुहोस्, उहाँहरूको सिम्बल हामीले हायर गऱ्यौँ तर क्यान्डिडेट हाम्रो देख्थ्यौँ। त सिम्बलले गर्दा हामी हाम्रो इफिसियन्ट क्यान्डिडेटलाई हामीले हराइ पठायौँ। अब आउने एमएलए इलेक्सनमा हामी आफ्नो सिम्बलमा लड्छौँ, किन हाम्रो एमएलए हामी 3टा एमएलए छ, 3टा एमएलएमा हामी इफिसियन्ट छौँ, हामी लड्नु सक्छौँ, हामी हाम्रो सिम्बलमा लड्छौँ। रिजनलिजम बचाउनै पर्छ हामीले, किनभने हाम्रो यहाँ हेर्नुहोस् पञ्चायत इलेक्सनमा पनि बीजेपी आयो न, बीजेपीले कमसेकम रिजनलिजममा त फ्रिडम छोडिदिनु पर्थ्यो नि त। मैले भने यो पालिको मैले अरू पार्टीको पनि रिक्वेस्ट गर्छु, कमसेकम केही नभए पनि रिजनल पार्टी बचाउनुहोस्। यो रिजनल पार्टी बचेन भने हाम्रो आवाज दबिन्छ। यहीँ नेसनल पार्टीले यहाँ हाबी भयो भने हामी अहिले बोल्दै गरेको यहाँबाट राख्नुपर्ने कुराहरू हाम्रो। तपाईँहरू रघुवीर बस्ती भन्ने एमपीले चिन्दैन नि, बुझ्नु भएन, धनवीर बस्ती भन्ने चिन्दैन। अनि जब नेसनल पार्टी हाबी हुन्छ नि, तपाईँहरूको गाउँ गाउँ कमान कमानको यथार्थ बुझ्नु आउनु सक्दैन हेर्नुहोस् उहाँहरू। त्यही कारण रिजनल पार्टी, मैले भने रिजनल पार्टी जति पनि रिजनल पार्टीहरू छ, रिजनल पार्टीहरू आफ्नो लड्नुपर्छ, उहाँहरूले इलेक्सन हिम्मत गर्नुपर्छ, आँट गर्नुपर्छ। हामी कोही त लडेको लडे कतिपल्ट हारे, तर लड्नु छोडेन नि। हारजित त हुन्छ, तर हाम्रो घरभित्रको हारजित होस् न, हाम्रो घरभित्रको लडाइँ होस् न। हारजित त हुन्छ, तर हारजित हुन्छ रिजनल पार्टीहरूको लडाइँमा हारजित होस् न, केही पनि छैन त्यसमा। तर हामीले हाम्रो इगोले गर्दा म जित्नुको लागि मात्रै एउटा बाहिरको पार्टी ल्याएर छुँदाखेरि चाहिँ हाम्रो रिजनलिजमको जुन एउटा एसपिरेसन छ त्यो मान्छे। मैले भने त के नभए म होला जिएनएलएफसँग हाम्रो आइडियोलोजी मिल्दैन होला, तर सुभाष घिसिङलाई म आज पनि रेस्पेक्ट गर्छु, किनभने केही नभए पनि उहाँहरूले हामीलाई एउटा गोर्खाहरूको आवाज गर्ने एउटा किपट त बनाइदियो। अनि उहाँहरूले मिरिकबाट क्लियर भनेर जानुभएको थियो, हामीले यसलाई नै ठिकसँगले स्याहार्नुपर्छ भनेर जानुभएको म एउटा मेसेज दिनुभएको हो। र सुभाष घिसिङले एउटा गोर्खाहरूको आवाज बनाउने किपट यो किपट त हामीले बचाउनु पर्छ नि त। बनाएको बल्ल बल्ल बनाइदिएको, कसैले बनाइदिएको किपट पनि उम्काइ पठाउनु हुँदैन हामीले। तर यहाँ नेसनल पार्टी हाबी भयो भने यो किपट उम्की पठाउँछ, यो उम्की पठाउँछ हाम्रो हातबाट, र यसलाई उम्काउनु हुँदैन। यहाँ म तपाईँहरू रिक्वेस्ट, यो हाम्रो रिजनलिजममा बचाउनु छ। मलाई भन्नुहोस्, यो भोट हाल्दा अनित थापा ठुलो, म यहाँदेखि ठुलो हुँदैन, अब यति नै हो मेरो आउँदा, यहाँदेखि ठुलो हुने जग्गा पनि छैन। हेर्नुहोस्, यति नै हो मेरो जग्गा भनेको, यहाँदेखि ठुलो हुँदैन। तर मैले भने चाहिँ यो रिजनलिजम बाँच्नुपर्छ। यो रिजनलिजम बाँच्यो भने हाम्रो अगाडिको आउने नानीहरूले हामीले जुन प्रकारले आफ्नो डिमान्ड आफ्नो प्रकारले राख्दैछौँ प्रत्येक गभर्मेन्टलाई, त्यो राख्ने एउटा जग्गा बाँच्छ। अनि यो जग्गा पनि हिजोको विगतका जति पनि लिडरहरूले चाहिँ उहाँहरूले धेरै कसरत गरेर सङ्घर्ष गरेर बनाएको जग्गा हो हेर्नुहोस्। अनि हामी जो 2007 देखिको लड्यौँ, त्यो लडाइँ लड्दा त नाम मात्रै चेन्ज भएको रहेछ। लड्यौँ नि, धेरै लड्यौँ हामी पनि हेर्नुहोस्। हामी जेल बस्यौँ, कसरत गऱ्यौँ, दुःख गऱ्यौँ, धेरैले केस खायो। अल्टिमेटली अहिले बुझ्दा त नाम मात्रै चेन्ज भएछ नि त, लिडर र नाम मात्रै चेन्ज भएको रहेछ हेर्नुहोस्। तर यो जुन विगतको इतिहासमा सुभाष घिसिङज्यूले ल्याएको किपटमै नाम चेन्ज भएको मात्र, नयाँ किपट बन्नेको छैन त्यहाँदेखि हेर्नुहोस्। त्यो फ्याक्ट हो, जग्गा पनि बढेको छैन, किपट पनि बन्नेको छैन हेर्नुहोस्। त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ फ्याक्टलाई। म एक्सेप्ट गर्नु सक्छु त्यो चिजलाई, जे फ्याक्ट हो त्यो फ्याक्टलाई मान्छेको अगाडि भन्नु सक्छु हेर्नुहोस्। त्यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, एटलिस्ट केही नभए पनि तपाईँहरूले रिजनलिजममा बिलिभ गर्नुहोस्। होला भोलिको दिनमा अरू रिजनल पार्टीमा आउला, उनीहरू आफू इन्डिपेन्डेन्ट लड्यो भने अनित थापालाई भोट दिनुपर्छ भन्दिनँ म तपाईँहरूलाई। उहाँहरूले हामीभन्दा राम्रो काम गर्यो भने उहाँहरूलाई दिनुहोस्, तर रिजनल पार्टीलाई दिनुहोस्, नेसनल पार्टीलाई नदिनुहोस्। हेर्नुहोस्, नेसनल पार्टीलाई दियो भने हामीले आफ्नै खुट्टामा बन्चरो हानेको जस्तो हो। जसलाई पनि तपाईँहरूले दिनुहुन्छ रिजनल पार्टीलाई दिनुहोस्। हेर्नुहोस्, रिजनल पार्टीलाई दियो भने तपाईँहरूले आफ्नो गाउँको आफ्नो घरको नेता पाउनुहुन्छ, जो नेतालाई चाहिँ तपाईँहरूले केही नभए पनि दङ्गाउनु सक्नुहुन्छ, उसले गरोस् नगरोस्, खुसी भएर पनि गाली गर्नु सक्नुहुन्छ तपाईँहरूले। त्यो डेमोक्रेसी छ नि त अहिले, त्यो इन्भाइरोमेन्ट बनाइदिएको छौँ हामीले हेर्नुहोस्।